अब यी दुईटाको अपराध हेर्ने हो भने त उस्ता उस्तै छ है, तर एउटालाई यस्तो सजाय भएको छ, अर्कोलाई चाहिँ पुरै खुल्लम खुल्ला हिँडेको छ। र यो बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गरेको छ। बङ्गलादेशमा गत वर्ष विद्यार्थीको नेतृत्वमा भएको प्रदर्शनमा हिंसात्मक दमन गराएको उनीमाथि आरोप थियो। न्यायाधिकरण अदालतले मानवता विरुद्धको अपराधको मुद्दामा प्रस्तुत सबै प्रमाण वास्तविक देखिने भनेको छ। अदालतले प्रमाणका रूपमा प्रस्तुत भिडियो, तस्बिर र अडियोहरू परिवर्तन नगरिएको वा एआईद्वारा नबनाइएको स्पष्ट पारिएको छ। 78 वर्षीय हसिना अरू दुई अधिकारीसँगै सरकारी जागिरमा विवादास्पद आरक्षण प्रणालीका कारण उत्पन्न जनप्रदर्शनको दमनका निमित्त मास्टरमाइन्ड र प्रमुख हर्ताकर्ताको आरोपमा अनुपस्थितिमै मुद्दाको सुनवाई गरिएको थियो। उक्त आन्दोलनमा करिब 1400 मानिस मारिएका थिए। हसिनामाथि 5 आरोप लगाइएको थियो। उनीमाथि गत वर्ष विद्यार्थी आन्दोलनका क्रममा ढाकामा ठूलो सङ्ख्यामा प्रदर्शनकारीको सामूहिक हत्या गराएको, भिडमाथि गोली चलाउन हेलिकप्टर र ड्रोनको प्रयोग गर्न आदेश दिएको, एक विद्यार्थी कार्यकर्ताको हत्या, प्रमाण नष्ट गर्ने उद्देश्यले शवहरू जलाएको वा नष्ट गरेको जस्ता मानवता विरुद्धको अपराधको आरोप गराइएको थियो। फैसला अघि मोहम्मद युनुस नेतृत्वको अन्तरिम सरकारले बढ्दो तनावलाई ध्यानमा राख्दै ढाका र छिमेकी क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारेको थियो र अहिले उनलाई सजाय दिएको छ भने यता हाम्रा महासेठलाई चाहिँ खै खुल्लम खुल्ला धम्काउँदै, सबैलाई धम्काउँदै हिँडिरहेका छन्। यही हो त हाम्रो नेपालको कानुन।